प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक सिट खारेज गर्न जेनजीको माग। जेनजी अगुवा किशोरी कार्कीको नेतृत्वमा नयाँ पार्टी गठन। निर्वाचन आयोगका छलफलमा नजाने दल एमाले मात्र। कालीमाटीको सरकारी भवन आगजनी गर्ने व्यक्ति 7 मुद्दाका अभियुक्त। घटे पाथिभरा दर्शन गर्ने भक्तजन, कार्तिकमा 34.5 लाख भेटी सङ्कलन। रवि कुलमान बालेन हर्क लगायत नयाँ शक्तिलाई एक हुन सुदन गुरुङको आह्वान। संसद पुनर्स्थापना नगरी एमाले रोकिँदैन भन्छन् केपी ओली। दुर्गा प्रसाईले दर्ता गरे नयाँ दल, पार्टीको नेतृत्व माधव कल्पितलाई। दर्शकवृन्द नमस्कार। आज मिति 2082 मंसिर 1 गते। लागौं आजका प्रमुख समाचारहरूबाट। प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक सिट खारेज गर्न जेनजीको माग। जेनजी युवाहरूले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक सिट खारेज गर्न माग गरेका छन्। समानुपातिक सिटको दुरुपयोग भएको, अल्पसंख्यक गरिब भन्दा धनी र पहुँचवालाले फाइदा लिएको, कुनै पनि बेला पार्टीले हटाउन सक्ने डरले सशक्त आवाज उठाउन नसकेको भन्दै युवाहरूले समानुपातिक सिट खारेज गरी प्रत्यक्षतर्फ नै आरक्षण सिट तोक्नुपर्ने धारणा राखेका हुन्। जेनजी अगुवा किशोरी कार्कीको नेतृत्वमा नयाँ पार्टी गठन। जेनजी अगुवा किशोरी कार्कीको नेतृत्वमा नयाँ पार्टी बन्ने भएको छ। कार्कीको नेतृत्वमा नवनिर्माण पार्टीले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेको छ, तर नवनिर्माण पार्टीले दल दर्ताको प्रमाणपत्र भने पाइसकेको छैन। कार्की नेतृत्वको पार्टीले कार्तिक 27 गते आयोगमा निवेदन दिएको आयोगले जनाएको छ। यो सँगै निर्वाचन आयोगमा 28वटा नयाँ दल दर्ताको प्रक्रियामा रहेका छन्। आयोगले आइतबार दिएको जानकारी अनुसार मन्त्री कुलमानको समर्थनमा गठित उज्यालो नेपाल पार्टीदेखि दीपक कुमार शाह नेतृत्वको सर्वदलीय पार्टीसम्म दल दर्ताको प्रक्रियामा छन्। निर्वाचन आयोगको छलफलमा नजाने दल एमाले मात्र। आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारीमा निर्वाचन आयोग जुटेको छ। सरकारले पनि जसरी पनि निर्वाचन गराउने भन्ने योजनासहित आयोगलाई आश्वस्त पार्ने काम गरिरहेको छ। निर्वाचन आयोगले फागुन 21 को निर्वाचन सफल बनाउन विभिन्न क्षेत्र पेसाका व्यक्ति, नागरिक समाज तथा राजनीतिक दलसँग समूहगत प्यानलगत छलफल गरिरहेको छ। आयोगका अनुसार आइतबारसम्म नेपालमा 142वटा राजनीतिक दल क्रियाशील छन्। अन्तरिम सरकारले निर्वाचन घोषणा गर्दा कायम रहेको दल सङ्ख्या र हालको सङ्ख्या बराबर देखिए पनि यस अवधिमा नयाँ दल दर्ता हुने र पुराना खारेज हुने क्रम भने निरन्तर छ। कालीमाटीको सरकारी भवन आगजनी गर्ने व्यक्ति 7 मुद्दाका अभियुक्त। कालीमाटीमा रहेको सरकारी प्रशासनिक भवन तोडफोड तथा आगजनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ टङ्केश्वरका 41 वर्षीय विजय लामा छन्। उनलाई प्रहरी वृत्त कालीमाटीबाट खटिएको टोलीले पक्राउ गरेको हो। उनले तरकारी बजारभित्र रहेको प्रशासनिक भवन तोडफोड र आगजनी गरेको आरोप छ। पक्राउ परेका उनी विरुद्ध यसअघि 7 पटक मुद्दा चलेको देखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताए। घटे पाथिभरा दर्शन गर्ने भक्तजन, कार्तिकमा 34.5 लाख भेटी सङ्कलन। कार्तिक महिनामा पाथिभरा मन्दिरमा झन्डै 34.5 लाख बढी भेटी रकम सङ्कलन भएको छ। पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजेन हाङबाङका अनुसार कार्तिक महिनामा 34,48,500 रुपैयाँ भेटी सङ्कलन भएको हो। हाङबाङका अनुसार कार्तिक महिनामा 42,261 दर्शनार्थीले पाथिभरा मन्दिरको दर्शन गरेका छन्। यो गत आर्थिक वर्षको कार्तिक महिनाभन्दा निकै कम हो। गत वर्षको कार्तिक महिनामा 61,173 जनाले मन्दिरको दर्शन गरेका थिए। रवि कुलमान बालेन हर्क लगायत नयाँ शक्तिलाई एक हुन सुदन गुरुङको आह्वान। नयाँ शक्तिहरू एक ठाउँमा जोडिएर अघि बढ्न हामी नेपालका संयोजक सुदन गुरुङले आह्वान गरेका छन्। सम्पूर्ण नेपाली जनताको एउटै चाहना रहेको र त्यसका लागि उहाँहरू सबै एक ठाउँमा सँगै उभिन उनले आग्रह समेत गरिरहेका छन्। गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको स्मरण गर्दै त्यही गोर्खा मन्दिरबाट आशीर्वाद लिएर सबैलाई एउटै मञ्चमा उभ्याउने अभियान सुरु गर्ने गुरुङले बताएका छन्। उनले भने, हामी सार्वजनिक रूपमा हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुमना श्रेष्ठ र सागर ढकाल साथै समाजमा मन जितेका व्यक्तिहरूलाई आह्वान गर्न चाहन्छौँ। राष्ट्रको हित र आगामी पुस्ताको भविष्यका लागि पनि सबै नयाँ शक्तिहरू एक ठाउँमा आउन जरुरी रहेको उनले बताएका छन्। उनले भने, देशका 7वटै प्रदेश, 77वटै जिल्ला र स्थानीय तहदेखि वडा स्तरसम्म जेनजी एकजुटमा सम्पन्न भइसकेको छ। अब हामी चाहन्छौँ अन्य नेपालीहरू पनि यस नेपाल परिवर्तन अभियानमा जोडिउन्। पार्टी प्रेमी होइन, देशप्रेमी नेपालीहरू एकजुट हुन जरुरत छ। त्यस्तै छिट्टै नै परिवर्तन चाहने सबै नेपालीलाई एकजुट गर्नका लागि आफूहरूले चाँडै नै डिजिटल प्लेटफर्म पनि सार्वजनिक गर्ने बताए, जसलाई आफूहरूले अभियानको दोस्रो चरणको रूपमा लिएको र यसको माध्यमबाट जनताले विश्वास गरेका सबै जिम्मेवार व्यक्तिहरूलाई एउटै ठाउँमा ल्याउने प्रयत्न रहेको गुरुङले बताए। संसद पुनर्स्थापना नगरी एमाले रोकिँदैन केपी ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नगरेसम्म पार्टीले जनप्रदर्शन नरोकिने बताएका छन्। आइतबार प्रेस चौतारी नेपालसँग आबद्ध पत्रकारहरूसँग आफ्नो निवास गुन्डुमा कुराकानी गर्दै अध्यक्ष ओलीले प्रदर्शन अझ सशक्त रूपमा अघि बढ्ने बताए। उनले भने, हामीले जनप्रदर्शन सुरु गरेका छौँ, यो रोकिनेवाला छैन, अझ बढ्दै जान्छ। वर्तमान सरकारले जनप्रतिनिधि वा संविधानप्रति कुनै उत्तरदायित्व नराखेको उनले बताए। अहिलेसम्मको सरकार असंवैधानिक भएको उनले बताएका छन्। उनले भने, यो सरकार असंवैधानिक सरकार हो, यो कसैप्रति उत्तरदायी छैन, यसलाई कसैले चिन्दैन, त्यसैले यस्तो सरकारबाट हट्नुपर्छ। प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित सुरु गरिएको एमालेको जनप्रदर्शन नरोकिने उनले बताए। ओलीले भने, प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म यो आन्दोलन रोकिन्न, यो अझ फैलिँदै जान्छ, रोकिनेवाला छैन। अध्यक्ष ओलीले एमाले कहिले चुनावबाट पछि नहट्ने स्पष्ट पार्दै अहिलेको असंवैधानिक अवैधानिक सरकारलाई चुनाव गराउने अधिकार नै नभएको दावी गरे। उनले भने, एमाले चुनावबाट भाग्दैन, तर यो असंवैधानिक सरकारलाई देशमा चुनाव गराउने हक छैन, त्यसैले विघटित प्रतिनिधि सभा शीघ्र पुनर्स्थापित हुनुपर्छ। दुर्गा प्रसाईले दर्ता गरे नयाँ दल, पार्टीको नेतृत्व माधव कल्पितलाई। दुर्गा प्रसाईले निर्वाचन आयोगमा दल दर्ता गरेका छन्। दलको सभापति माधव कल्पित बनेका छन्। कल्पित प्रसाईको स्वकीय सचिवको रूपमा काम गरेका थिए। कल्पितले आफू सभापति रहने गरी दल दर्ताको सबै प्रक्रिया पूरा गरेको कल्पितले नागरिकलाई बताए। आफू सभापति भए पनि पार्टीको मुख्य व्यक्ति दुर्गा प्रसाई नै भएको उनले बताएका छन्। कल्पित सहित पार्टीका सदस्यहरूले आइतबार बिहान निर्वाचन आयोगमा गएर शनाखत गरिसकेका छन्। मंसिर 7 गतेदेखि देशव्यापी आन्दोलन घोषणा गरेका प्रसाईको अभियान समूहहरूलाई सरकारले वार्तामा बोलाएको छ। 27 बुँदे माग राखेका प्रसाईको नागरिक बचाउ महाअभियानले दल दर्ता गरेर निर्वाचनका लागि तयारी पनि सँगसँगै अघि बढाउने योजना बनाएको कल्पितले बताएका छन्। पार्टीको उपसभापतिमा ईश्वरी प्रसाद भट्टराई र देवी प्रसाद सङ्ग्रौला छन्। पार्टीको महामन्त्री प्रेम कुमार थाम्सुहाङ, सहमहामन्त्री विष्णु बोहरा छेत्री, कोषाध्यक्ष सुषमा रेग्मी रिजाल र प्रवक्ता प्रेम थापा मगर छन्। नागरिक बचाउ दल नेपालले आफ्नो आन्दोलन र माग सँगसँगै अघि बढाउने दावी गरेको छ। आगामी मंसिर 7 गते प्रदर्शनको तयारी गरेको यो दलले खबरदारीलाई सहयोग गर्न आह्वान गरेको छ। निर्वाचन आयोग परिसरमा दल दर्ताको शनाखतपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै पार्टीका सभापति माधव खतिवडा माधव कल्पितले आन्दोलन शान्तिपूर्ण हुने तर दबाव बढाए प्रतिकार गर्ने चेतावनी दिए। उनले सरकारलाई आफ्नो माग सम्बोधनका लागि पटक पटक घचघच्याएको बताउँदै जनताको माग सम्बोधन गरेर नागरिक बचाउ दल नेपाललाई चुनावमा सहभागी हुने वातावरण बनाउन आग्रह पनि गरे। आफ्ना जायज माग सरकारले पूरा नगरे चुनावमा सहभागी नहुने चेतावनी पनि उनले दिएका छन्। नागरिक बचाउ दल नेपालका सभापति माधव खतिवडा माधव कल्पितले सबै दल विपक्षमा भए पनि आगामी चुनावमा आफूहरू नै पल्लाभरी हुने बताएका छन्। निर्वाचन आयोगमा दल दर्तापछि शनाखत गर्ने क्रममा कल्पितले भने, सबै दललाई अर्कोतिर राखेर हामी निर्वाचनमा जाँदैछौँ, हाम्रो दल नै पल्लाभरी हुनेछ, किनकि हामीसँग गरिबको मुद्दा छन्, हामीसँग स्वास्थ्य, शिक्षा र रोजगारी सम्बन्धित जनताका मुद्दा छन्, त्यसैले सबै दल एकातिर र हामी अर्कोतिर हुँदा हामी नै पल्लाभरी हुनेछौँ। उनले नागरिकका मुद्दा आफ्नो दलले नै अघि सारेको दावी गर्दै जनताको प्यारो दल नागरिक बचाउ दल हुने बताए। उनले भने, हामी नागरिकका मुद्दा र जनताको मुद्दा लिएर आएका छौँ, धर्म, संस्कार, संस्कृतिका मुद्दाहरूलाई लिएर चुनावमा जाँदैछौँ। उनले आफ्नो दल व्यापार गर्न नभई सेवा र समर्पण भावले राजनीतिमा होमिएको बताए। भने राजनीतिलाई अरू पार्टीले जस्तो व्यापार सम्झेको छैनौँ, हामी राजनीतिमा सेवा र समर्पण भावले आएका छौँ उनले भने। दर्शकवृन्द, आजको समाचार यति नै। यदि तपाईँ नयाँ नयाँ र ताजा ताजा समाचार हेर्न चाहनुहुन्छ भने हाम्रो सबटेनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै फेसबुकमा कञ्चन टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला। हामी टिकटकमा पनि छौँ।